मैले मान्य मिनन रिजाललाई दिए समय। मैले प्रश्न गर्नुहोस्। भित्रमा विषय
सीमित भन्न पाइँदैन सभामुख महोदय, सीमित भन्न पाइँदैन। सोध्न पाउनुपर्छ। प्रधानमन्त्रीले जवाब दिनु जिम्मेवारी हो त्यो।
रोकिदिउँ, अनुमति। मैले प्रश्न गर्ने जिम्मा दिइसके मान्य मिनन रिजाललाई। त्यसो भए मान्य सदस्यहरू, अब यो प्रश्न उत्तर गर्ने मैले अनुमति दिएन मान्य सदस्य, अनुमति भएन मान्य सदस्य। कुनै समय र विशेष समयको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म अर्थ समितिका मान्य सभापति श्री कृष्ण प्रसाद दाहाललाई निवृत्ति भरण कोष विधेयक सम्बन्धी समितिमा विधेयक 2075 र भुक्तानी तथा भुक्तानी सम्बन्धी समितिको प्रतिवेदन 2075 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभा महोदय, प्रतिनिधि सभाको मिति 2075बाट प्रतिनिधि सभा नियमावली 2075 109 को उपनियम 1 को खण्ड ख बमोजिम निवृत्ति भरण कोषमा व्यवस्था गर्न बनेको विधेयक 2075लाई दफावार छलफलको प्रस्ताव पारित भई समितिमा दफावार छलफलको लागि प्राप्त। समितिको मिति 75/8/18 गते बसेको विधेयकमा माननीय अर्थ उद्देश्य र कारण सम्बन्धमा स्पष्ट पार्नु भएपछि विधेयकमा संशोधनकर्ता मान्यहरूले आफ्ना धारणा राख्नु भएको थियो। त्यसपछि निवृत्ति भरण कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075मा दफावार छलफल प्रारम्भ भएको थियो। समितिको बैठकमा माननीय अर्थमन्त्री, अर्थ मन्त्रालयका सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधिको विधेयक 2075लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पारित भई यस समितिमा दफावार छलफलको लागि प्राप्त भएको थियो। समितिको बैठकमा उक्त विधेयकमा माननीय अर्थमन्त्रीले विधेयक प्रस्तुत गर्नुपर्नेको उद्देश्य र कारण सम्बन्ध स्पष्ट पार्नु भएपछि विधेयकमा संशोधनकर्ता मान्यहरूले संशोधन सम्बन्धमा आफ्ना धारणा राख्नुभएको थियो। त्यसपछि भुक्तानी तथा फर्स्यौट सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075मा दफावार छलफल प्रारम्भ भएको थियो। समितिको बैठकमा मन्त्री, अर्थ मामिला मन्त्रालयका प्रतिनिधि, नेपाल राष्ट्र बैंकका प्रतिनिधि भएको र विधेयकमा संशोधन सहित परिमार्जन गर्न उपयुक्त देखिएकोले सोही निर्णय सहितको प्रतिवेदन सभामा पेश गर्ने भनी समितिले निर्णय गरे अनुसार यो प्रतिवेदन प्रतिनिधि सभामा पेश गरिएको छ। धन्यवाद।
यो बैठक